अबको पालो खास खास खबर। सत्तारूढ दल नेकपा एमाले प्रधानमन्त्री केपी ओलीको अमेरिका भ्रमण अत्यन्तै उपलब्धिपूर्ण रहेको निष्कर्ष निकालेको छ। मंगलबार एक होटलमा बसेको केन्द्रीय सचिवालय बैठकले प्रधानमन्त्री ओलीको अमेरिका भ्रमणले नेपालको प्रतिष्ठा बढेको निष्कर्ष निकालेको हो। भ्रमणका क्रममा ओलीले गरेको औपचारिक अनौपचारिक भेटघाटले नेपालको अन्तर्राष्ट्रिय छविलाई उजागर गर्ने काम गरेको दावी एमाले गरेको छ। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतले माग गरेको 1 लाख रुपैयाँ धरौटी बुझाएर उनी मंगलबार बेलुका रिहा भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध एकजना महिलाको चरित्र हत्या गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले उनलाई असोज 6 गते पक्राउ गरेको थियो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको छ। समितिले सूचना प्रकाशित गर्दै प्रस्तावित न्यायाधीश द्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डे विरुद्ध उजुरी आह्वान गरेको हो। प्रस्तावित न्यायाधीश विरुद्ध कुनै सूचना वा उजुरी भएका 10 दिनभित्र दर्ता गराउन सकिनेछ। त्रिपुरेश्वरमा रहेको विश्वनिकेतन माध्यमिक विद्यालयमा बाढीले क्षति पुर्याएपछि कक्षा 3 सम्मको पठनपाठन बन्द गरिएको छ। बाढीले क्षति पुर्याएपछि कक्षा 3 सम्मका विद्यार्थीलाई तिहारसम्म बिदा दिइएको छ। गत बिहिबारदेखि शनिबार साँझसम्मको भारी वर्षासँगै बागमती नदीमा आएको बाढी विद्यालयमा पसेर क्षति पुर्याएको हो। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम 60% सकिएको छ। 4 महिनाभित्र ड्रिलिङको काम सक्ने गरी गत जेठदेखि काम सुरु गरिएको थियो। चिनिया र नेपाली टोलीले 3 महिनादेखि 2 चरणमा काम गर्दै आएका छन्।